धेरै ठाउँमा बाढी पहिरो जानुको साथसाथै धेरै बस्तीहरू डुबानमा भएका छन् र धेरैले ज्यान गुमाउनु परेको छ भने कोही बेपत्ता छन्, कसैको घरहरू सब डुबेको छ, कोही घरबार विहीन भएका छन्। दर्शकहरू, 4 दिनको लगातार पानीले गर्दा नेपालभर धेरै ठाउँमा क्षति भएको छ। काठमाडौँमा मात्रै 21 जनाको ज्यान गयो, 11 जना बेपत्ता र साखु, चापागाउँ लगायत इमाडोलमा पनि धेरैको क्षति र कुलेखानीको बाँध खोल्दा 7 जना पहिरोमा पुरिए, कुलेखानीको सिस्नेरीमा 7 जना पुरिए, बाँध खोल्दा 7 जनालाई बगायो र हेटौँडामा पनि उच्च जोखिमको सतर्कता अपनाउनु पर्ने र नेपालभर बाँके बर्दिया लगायत कर्णालीका धेरै जिल्लाहरूमा जनधनको क्षति, पहाडी इलाकाहरूमा पहिरोले गर्दा बाटो नै अवरुद्ध भएको छ र तराईका बस्तीहरू डुबानमा परिरहेका छन् र धान बालीहरूदेखि लिएर हरेक बालीहरू नकाट्न विज्ञहरूको सुझाव छ।
Please like, subscribe and touch bell icon. Please like, subscribe, touch. Please like, subscribe and touch bell icon.
अझै केही दिनसम्म पानी पर्न सक्ने सम्भावना।
Please like, subscribe, touch.
दर्शकहरू, यस कारणले तपाईँहरू जो जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला र सुरक्षित स्थानमा जानुहोला र सरकारले पनि ध्यानाकर्षण गर्नुपर्छ भन्ने मलाई लाग्छ। काठमाडौँमा मात्रै 5 जनाको बेपत्ता र 728 जनाको उद्धार। ललितपुरमा 9 जनाको मृत्यु र 11 जना बेपत्ता भएका छन्। इमाडोल नखुदो बाटो र हरेक सानेपाको खोलाले बगायो र 6 जना पहिरोमा पुरिए। यसरी कोशीको बाँध पनि एकदमै उच्च बहाव भएर भारतको बिहार जलमग्न, कुलेखानीका बाँध ओपन गर्दा सिस्नेरीमा पनि 6 जनालाई बगायो र हेटौँडामा उच्च जोखिम। जुम्ला हुम्ला जस्ता कर्णाली राजमार्गमा सुरक्षित तरिकाले यात्रा गर्न सुझाव र पहाडी राजमार्गमा गाडीहरू पनि नचलाउन र मुङलिङमा पनि जाम परिरहेको छ। यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।
Please like, subscribe and touch bell icon. Please like, subscribe, touch.
सम्पूर्ण नमस्कार आदरणीय दर्शकहरू, म टिकमा राज। दर्शकहरू, आज देशभर धेरै ठाउँमा बाढी पहिरो जानुको साथसाथै धेरै बस्तीहरू डुबानमा भएका छन् र धेरैले ज्यान गुमाउनु परेको छ भने कोही बेपत्ता छन्, कसैको घरहरू सब डुबेको छ, कोही घरबार विहीन भएका छन्। दर्शकहरू, 4 दिनको लगातार पानीले गर्दा नेपालभर धेरै ठाउँमा क्षति भएको छ। काठमाडौँमा मात्रै 21 जनाको ज्यान गयो, 11 जना बेपत्ता र साखु, चापागाउँ लगायत इमाडोलमा पनि धेरैको क्षति र कुलेखानीको बाँध खोल्दा 7 जना पहिरोमा पुरिए, कुलेखानीको सिस्नेरीमा 7 जना पुरिए, बाँध खोल्दा 7 जनालाई बगायो र हेटौँडामा पनि उच्च जोखिमको सतर्कता अपनाउनु पर्ने र नेपालभर बाँके बर्दिया लगायत कर्णालीका धेरै जिल्लाहरूमा जनधनको क्षति, पहाडी इलाकाहरूमा पहिरोले गर्दा बाटो नै अवरुद्ध भएको छ र तराईका बस्तीहरू डुबानमा परिरहेका छन् र धान बालीहरूदेखि लिएर हरेक बालीहरू नकाट्न विज्ञहरूको सुझाव छ।
Like, subscribe and touch bell icon. Please like, subscribe, touch. Like, subscribe and touch bell icon. Like, subscribe.
अझै केही दिनसम्म पानी पर्न सक्ने सम्भावना। दर्शकहरू, यस कारणले तपाईँहरू जो जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला र सुरक्षित स्थानमा जानुहोला र सरकारले पनि ध्यानाकर्षण गर्नुपर्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस् त दर्शकहरू, यस कारणले जुन 4 दिनको भारी लगातार वर्षा हुँदा काठमाडौँभित्रै तपाईँको 21 जनाको ज्यान गइसकेको छ भने लगभग एकै ठाउँमा तपाईँको 5-7 जनाको ज्यान गएको छ र 5 जना अझै बेपत्ता छन् भनेपछि तपाईँको 728 जनाको उद्धार गरेको छ, जुन काठमाडौँ भ्यालीभित्र मात्रै दर्शकहरू। ललितपुरमा 9 जनाको ज्यान गएको छ भने 11 जना बेपत्ता भएका छन्। यसरी इमाडोल, नक्खु, सानेपा, चापागाउँ जस्ता धेरै बस्तीहरूमा तपाईँको जनधनको क्षति, घर नै बेपत्ता, तपाईँको घर पुरिएको छ, घर बगेको छ, डुबान परेको छ। तपाईँले हिजो बल्खुमै मात्रै देख्नुभयो कि तपाईँको बल्खु पसलभित्रै पानी परेर तहस नहस भइसकेको छ र कतै डुबान पर्ने, कतै बाढी पहिरो जाने, कतै रोड अवरुद्ध हुने, कतै बगाउने खोलाले, कतै बस्तीभित्र पानी पस्ने, कतै बाली नालीको क्षति भएको देखिन्छ दर्शकहरू।
Subscribe and touch bell icon. Please like, subscribe, touch. Please like, subscribe and touch bell icon.
यस कारणले हेर्नु त काठमाडौँमा मात्रै यस्तो सुरक्षित स्थान हो त यस्तो भइसकेको छ।
Please like, subscribe, touch.
ल हेर्नुहोस्, मान्छेहरूको बिजोग भइसकेको छ। कोही मान्छे घरको छत मुनि बसेर यसरी अब बग्न बाध्य छन् भने यो कुलेखानीको बाँध हेर्नुहोस्, जुन बढी भएर ढोका खोलिएको छ। ढोका खोल्दा तपाईँको 81 पानी आएर 7 जनाको लगभग विद्यार्थीहरू त्यहाँ सिस्नेरीका 6-7 जना विद्यार्थीको ज्यान गइसकेको छ। यो हेटौँडामा हेर्नुहोस्, यहाँ बस्ती छ नजिकै, जुन चाइना गेट नजिकै सामान्य बस्ती छ, यो नबगाउला भन्न पनि सकिन्न। यसरी घरको छत मुनि छतमाथि गएर ज्यान जोगाउनु परेको छ। ल हेर्नुहोस्, यो कहाली लाग्दो दृश्य हो दर्शकहरू। यदि विदेशमा भइदिए भए यो उद्धार भइसक्थ्यो, तर विडम्बना हाम्रो देशमा जब क्षति भइसक्छ अनि पछि पछुताउने काम गर्छन्, पहिल्यैदेखि पछुताउनु पर्दैन। ल हेर्नुहोस्, भारी वर्षा, यस्तो वर्षा छ, यस्तो वर्षा छ, यसरी विशाल मुसलधारे पानी आएको छ।
Please like, subscribe, touch bell icon.
यसरी नेपालभरि हेर्नुहोस्।
Please like, subscribe, touch like, subscribe and touch bell icon.
ल कोशीको बाँध पनि हेर्नुहोस् भरिएर तपाईँको कोशीको ढोका पनि खोलिएको छ, जुन बिहारमा पनि जनजीवन तहस नहस कष्टकर भइसकेको छ।
Please like, subscribe, touch.
धेरै घरहरू डुबानमा, धेरै मानिसको ज्यान जाने सम्भावना छ। मुङलिनमा पहिरो गएको छ। मुङलिनमा पनि राति बस नचलाउन उर्दी जारी गरिएको छ। ल हेर्नुहोस्, कुलेखानी भनेको नेपालकै जलविद्युत कुलेखानी ठुलो हो। त्यहाँ जम्मै बाँधहरू भरिएर ढोका खोलिएको छ। ढोका खोलिँदा पहिरो गएको छ। यसरी दर्शकहरू नेपालको हरेक क्षेत्रमा ठुलो जनधन भइसकेको छ। ऊ हेर्नुहोस्, जस्ताको घरमाथि बसेका छन् मान्छेहरू, कतै डुबान परिसकेको छ ऊ पसलभित्र। यसरी कुलेखानी जस्ता हरेक बाँधहरू, कोशी जस्ता बाँधहरू खोलिएका छन् र सामान्य यस्ता बस्ती त नजालान् भन्न सकिन्न। यहाँको सामान अर्को ठाउँमा सारिसकेको छ र अब यहाँ सामान कति बग्यो, के के भयो जनधनको त्यो आउन त विवरण बाँकी नै छ। यसरी मुसलधारे पानी पर्दाखेरि तपाईँको धेरै क्षति भएको छ। कोशीका ब्यारेजहरू पनि खोलिँदा बिहार नै जान सक्ने सम्भावना छ र तराईका जिल्लाहरूमा धान बाली नकाट्न विज्ञहरूको सुझाव छ। अझै केही दिनसम्म पनि पानी आउन सक्ने जस्तो छ। यस्तो कहाली लाग्दो दृश्य छ दर्शकहरू। मैले अब के भन्न चाहन्छु भने तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। दर्शकहरू यो भिडियो एकदमै धेरैभन्दा धेरै धेरै सेयर गरिदिनु होला र सरकारलाई अब वडादेखि गाउँपालिका, नगरपालिका, महानगरपालिकादेखि सङ्घ सरकारसम्म राहतको लागि, क्षतिपूर्तिको लागि, तपाईँको रेस्क्युको लागि हरेक जोखिम ठाउँमा तपाईँले एकदमै च्यालेन्जका साथ जुन राहत गर्नुहोला र
Please like, subscribe and touch bell icon. Please like, subscribe, touch. Please like, subscribe and touch bell icon. Please like, subscribe, touch.
ठाउँ ठाउँबाट यसरी भएको विपदको लागि के गर्ने, हार्दिक श्रद्धाञ्जली शोकाकुल अर्पण गर्दै शोकाकुल परिवारमा धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गर्नुहुने नै छ भन्दै जुन हाम्रो सरकारलाई च्यालेन्जका साथ यस्ता नालायक चोर सरकारले गर्दा यी हरेक विपत्तिहरू आउँदा पनि सुनवाई भएको छैन। यो गरिब जनताको आवाज सुन्दै सुन्दैन। उनीहरू महलमा बस्ने, चिल्ला गाडी चढ्ने गरिरहेका छन्, तर गरिब जनताहरू यसरी बाढी पहिरो हरेक आपद विपदमा ज्यान गुमाउनु परेको छ। यो विडम्बना कहिलेसम्म हुने हो दर्शकहरू? यो राजनीतितिर जान्छ लास्टमा यो कुराहरू। त्यस कारणले तपाईँ सचेत हुनुहोला। भोट हाल्दाखेरि पहिरोमा हाम्रो घर डुब्ने हो कि, गर्मीमा हामीहरू मर्ने हौँ कि, आगलागी हुँदा, हरेक आपद विपद आउँदा, बाढी आउँदा हामीलाई के कस्तो हो हुने हो भनेर पहिल्यै सोचेर 84सम्म तपाईँलाई यी बुढाखाडा नेताहरूलाई नधपाएसम्म हुँदै हुँदैन। यी बुढाखाडा नेताहरूलाई धपाएर युवाहरूलाई जिताउनु हुनेछ भन्ने मलाई लाग्छ र नेपालको विकास समुन्नति र हरेक यी विपत्तिहरूको बारेमा रोकथाम र रेस्क्युको लागि पनि हरेकको लागि युवाहरूले गर्नेछन् भन्दै we'll meet next video. Thanks for watching.
Subscribe, touch.